हेलो हेलो साथीहरू, हजुरहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me Rupa Saru Bargare. अनि म चाहिँ सन्चै आरामै छु। I hope हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। आज चाहिँ हामी मुकबाङ गर्न जाँदैछौँ। मसँग हुनुहुन्छ मेरो दिदी मनिषा सारू।
Oh my God!
अनि मेरो छ्यामा हुनुहुन्छ।
नमस्ते।
अनि आज चाहिँ हामीले बिरयानीको मुकबाङ गर्न जाँदैछौँ साथीहरू। हामीसँग छ चिकन बिरयानी अनि सलाद अनि यो भयो रायता। सो हामी अब खान्छौँ ल।
पिउनको लागि पानी।
खाम सुरु।
पिउनको लागि चिसो पानी। ल सुरु गरौँ।
चिसो पानी ल। ल ल ल ल।
नुन चाख्दै।
क्यामेरालाई कस्नु राज्य नि।
मिठो छ, मिठो। खुर्सानी राख्नु छ, खुर्सानी के हरियो।
पिरो।
एकदम मिठो छ। अहिले चाहिँ मैले अर्कै तरिकाले बनाएको।
मिठो छ, नुन ठिक्क भयो। गफ गरेर खानु।
देख्न सक्नुहुन्छ लेग पिस मुसी त राख्नु त।
मेरो टाउको जस्तो छ।
टाउको जस्तो। मिठो छ साथीहरू।
ठिक्क भयो होइन। राख्नु।
होइन त्यहाँनिर हाम्रो चामल चाहिँ कहिलेकाहीँ आफै पनि बनाएर खानुहुन्छ अरे होइन?
म त खान्छु।
अनि म आउँदा चाहिँ सधैँ खाने हो फेरि यहाँ।
मिठो लाग्छ त, मलाई मनपर्छ
सबैलाई मन पर्छ नि त बिरिया।
खास खानुको रिजन चाहिँ एकचोटि मामा घर जाँदाखेरि होइन,
बिरयानी।
डेक्चीमा
मामा घर जाँदाखेरि मैले यत्रो डेक्चीमा पकाइदिएको थिएँ। त्यहाँदेखि बिरयानी फेभरेट।
त्यसबाट मिठो भयो। अस्ति हो होइन गिलो भएको। राइस मजाले खानु हो।
हाम्रो रायता पनि खतरा बनेको छ।
त्यो कमी नगरे।
हामी चाहिँ मुकबाङमा हामी तिनजना मात्र बसेको। हाम्रो सानो बा चाहिँ उता दोकानमा हुनुहुन्छ, अहिले खानुहुन्छ।
मम्मी त यहाँको माग्छ।
म त
क्यामेरामा सुन, क्यामेरामा सुन नगरमा
जाने।
नाग ओस्नु ल्याएको त।
नुन ठिक्क लगा।
एकचोटि बनाउँदा चाहिँ अलिक गिलो भएको होइन त्यति बेला, अर्को एकदम ठिक्क भएको छ।
तर यो घरको चामल मिठो हो नि।
लोकल चामल घरको।
पानी पनि फेरि ट्याक्क हालेको छु होइन।
फेरि पानी खान्छ क्या चामलले, धेरै हाले पनि थुरुरु हुन्छ। त्यो बेलाको चामल।
तराईको चामल।
गोरुमाराको मिठो हुन्छ चामल।
होइन, त्यतातिर पानी खासै लाग्दैन होइन?
भातको त बिउ हुँदैन।
यो त प्योर सावा मान्छे भयो नि त।
बुटोल उसतिरको पानी धेरै पर्नेको मिठो हुन्छ अरे क्या चामल।
मिठो।
त्यता कुलो चल्छ क्या।
उता कुलो चल्छ। अनि त्यहाँ उसतिरको बर्दघाटतिरको त आकाशको भर।
मम्मी मजा खाइसक्यो धान पाका।
चिसो पानी।
म चाहिँ आजै आएको हो। अब
कति त बिहा आयो बुटोलबाट आज हिँडेको, बिहा खाएको, पूजा खाएको, अनि यहाँ।
बुटोलदेखि ताहुन लाकुरी, त्यहाँदेखि फेरि त्यतैबाट त्यहाँ कोसलुङ भन्ने थियो होइन, त्यहाँ कोसलुङ आस्था बाकुङ राजे गाम्के कोसलुङ, त्यहाँ उस खायौँ, पूजाको मासु खाएर आयौँ। अनि त्यहाँदेखि करण डाँडा बागलुङ तिमी त
फुरुम्ली।
फुरुम्ली हुँदै बल्ल करण डाँडा।
कन्डारा।
कन्डारा हुँदै फेरि पूर्व।
करण डाँडा आमालाई त्यहाँ राखेँ, छोडिदिएको।
छोडिदिएको।
अनि त्यहाँदेखि म एक्लै आएको।
अघिदेखि बाक्लो छ।
ज्यादा।
मको मेन।
थप्दिएको दाख्लो। घरमा पनि कहिलेकाहीँ बनाएर खुवाउँछु कि म। धेरैजना हुँदाखेरि त अलि उस हुन्न होइन, कहिलेकाहीँ जागर पनि लाग्छ, कहिलेकाहीँ लाग्दैन जागर पनि।
हामीले एक पाउ मासु पनि बनाएर खान्छ। दिन होला।
दुईजना मात्र हुन्छ त्यहाँ।
थोरै बेसार कम त स्वाद मिल्छ।
बेसार धेरै पनि हाल्नुहुन्न न, बेसार हाल्दैन नि खासमा अर्कोवाला बनाउँदाखेरि। एकदम मिठो छ गाइस। यसको रेसिपी भन्ने हो कि के भन्ने हो, अर्को भिडियोमा छ र योभन्दा अघिल्लो भिडियोमा गाइस। रेसिपी जस्तै तर यस्तो फुल्ली देखाएन।
मिठो छ मिठो गाइज।
एकचोटि बर्दघाट खाँदाखेरि किरण म
करुणा।
करुणाले त हो खाएको।
अस्तिको झन् मिठो थियो होइन, मान्छेमा खाएको क्या अस्तिको। खाने तर भिडियो नबनाउने हामीले भने।
सलादहरू चाहिँ खाएकै छैन कसै।
म त
खानुपर्छ, खाना पचाउँछ।
राइस
राइस कुकरमा पकाए नि हुन्छ।
पेट अघाएको, मुख अघाएको छैन।
दिने हो, ल्याइदिउँ पुलाउ ल्याइदिउँ।
खानुहुन्छ हजुर?
नखाने।
पानी हाल्नु? पानी छ कि नै?
भयो मलाई त।
म त बिहेमा खाएर आएर नि फेरि यहाँ।
मजाले स्वाद लिएर खाँदा मिठो भयो।
बोल्न अलि भ्याएन।
खाने हो, ल्याइदिन्छु मैले।
अब त।
म त उताबाटै अघाएर आएको थिएँ, फेरि यहाँ एक थाल।
त्यत्रो बिहा खाएको। निम्तो होला, निम्तो होला रूपा।
निम्तो होइन, आफ्नो ससुराको के भन्छ त्यसलाई?
छोरी। छोराको कि छोरीको हो र?
छोराको हो, हिजो जन्ती गएको अरे।
त्यो त छोराको भतिया।
आज भतिया। अनि हामीले खाएर यता आएको। एकदम मिठो हुन्छ। मेरो हड्डी चपाउनै रहेछ र।
त्यस्तो कुरकुरे छ नि हौ,
खानु यस्तो।
मजा आयो। मजा आयो।
मजा।
मजा। खाँदा पनि के को मजा नआउने भयो नि। आउँछ नि मजा।
आज मासु झन्।
मासुको हड्डी कुरकुरे।
यस्तो खाने त चटपट पिरो त्यो खानै सक्दैन।
एकदम मिठो छ।
खाएको जान क्यामेरामा हेर्न पनि बिर्सेको म त।
हामीलाई क्यामेरामा हेर्ने होइन कि क्यामेरा उता अरू मान्छेले हामीलाई
हेर्नुहुन्छ, हेर्नु भएको छ साथीहरूले।
मेरो छामा चाहिँ मेरो मम्मीभन्दा कति वर्षले कान्छी?
धेरै वर्षले। मामा पछि म।
हो क्या हो?
त्यति धेरै फरक छैन होला, 10-12 वर्ष होला।
होइन होला।
अब खै होला।
10-12 वर्ष।
अनि मामा र हजुर कति पो फरक हुनुहुन्छ होला र?
10-12 वर्ष त।
अलिक थोरै।
8-9 वर्ष जति होला। मामा र म धेरै फरक छ नि त। 2-2 वर्षले हो अरे।
ए।
एकदम मिठो छ साथीहरू। अहिले त खाएर एकदम
अँ साथी रे।
सस मात्रै भइसक्यो। मेरो सब सकिसक्यो। सलाद चाहिँ कसैले खानु।
नचुरा त्यो अब। तर च्यालेन्ज गर्ने भए मैले छिटो चुर्थ्यो होला, छिटो खान्थेँ नि त।
अब भोकैमा गर्दा त हामीले चाहिँ सकेको छ।
अघि नास्ता खाएको।
मिठो मिठो।
एउटा एक्कासी दिदीले मासु लिएर आउनुभयो, ल रूपालाई मनपर्ने हामीले मासु लिएर राखेछौँ भनेर।
मेरो आउँछ भने त आउँदा छ
बिरयानी बनाउने।
बिरयानी पकाउनु भनेको होइन मम्मी।
बिरयानी त लगभग हिजै हो कि कहिले दिएको छ हौ हाम्रो खाने टार्गेट त। मनिषा र मेरो ठिक्क तिमी आउने खबर पाएपछि ए झन् गजब भयो।
झन् काइदा, म त झन् आउँदाखेरि मैले जति नि खान्छौँ हामीले यहाँ। म चाहिँ यहाँ कहिले कसो मात्र आउँछु, कहिले कसो।
अब त कति वर्षमा हो।
कस्तो वर्षमा र अस्ति भर्खर त गएको है। म अब के हो तिहारमा यहाँ आएको थिएँ।
हुन त यस्तो मिल्यो क्या तिमीहरूलाई यता बिहा चाहिँ हुँदा बोलाउने रहेछ क्या नि त। अब आउँदा आउनु बाटो मिल्यो क्या बरु।
आउनु म फर्स्ट टाइम हो यताबाट आएको।
तर भन्ने भए माथितिर गाउँतिर भन्ने यता पाइपर्ने रहेछ तिमीलाई, जस्तो कि आउनु पर्ने कहिले बिहा स्याहा अन्त पूजाआजामा के।
उतातिर यो मेरो माइती गाउँ चाहिँ उता
मलाई पिरो।
सही मलाई त कस्तो हो।
60को अनि अझ अझ जानु कस्तो झ्याउ लाग्छ। यताबाट जोड्यो भने अन्त बाटो जोड्यो भने राम्रो हुने रहेछ क्या। अनि माइतीहरू जानु
सजिलो हुन्छ।
मजाले खाने फेरि।
अरू खनेको भनेको होइन र।
ल झट्ट सिद्ध त ल।
आफ्नो ल
मिठो भयो। ए, हामी त कति सब भइसक्यो खाएको सब त्यही।
सब जस्तो सकायौँ। सलाद चाहिँ छैन फेरि। ए छ
तृप्तै
हामी चाहिँ खाना चाहिँ सादा पानी खाएको,
ल।
मिठो दामी।
अब सो साथीहरू, हामीले चाहिँ एकदम चकाचक पारिसक्यौँ खाएर।
हड्डी मात्रै बाँकी छ।
के कस्तो भयो हेरेर लाइक कमेन्ट सब्सक्राइब गर्नु होला। हस्त धन्यवाद। Bye bye.
Bye bye.
Bye.